नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीले आयोजना गरेको प्रदर्शन हिंसामा परिणत भयो। मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रदर्शनका कमान्डर थिए। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको मृत्यु भयो। प्रदर्शनकारीले एक निजी घरमा आगजनी गर्दा जलेर पत्रकार सुरेश रजकको ज्यान गयो। प्रहरीले प्रदर्शनलाई नियन्त्रणमा लिन 100 भन्दा बढी राउन्ड गोली चलाएको थियो। त्यसदिन प्रसाई प्रहरीको ज्यान लिने शैलीमा गाडी कुदाएर फरार भए। भागेर प्रसाई सहित उनका अङ्गरक्षक दीपक खड्का भारत पुगेका थिए। घटनाको 14 दिनपछि भारतमा लुकिरहेका प्रसाई र उनका अङ्गरक्षकलाई पक्राउ गरी नेपाल ल्याइएको छ। प्रहरी अनुसन्धानको घेरामा रहेका उनीहरूमाथि अदालतले 12 दिनको म्याद दिएको छ। राजधानीमा भड्किएको त्यो दिनको आगो अहिले अनुसन्धानको टेबलमाथि आइपुगेको छ, जसले अब अनेक राजनीतिक, कानुनी र सामाजिक तहमा बहसको ढोका खोलेको छ। प्रसाई पक्राउ परेपछि गणतन्त्रवादीहरू अब थप एक कदम अघि बढ्ने तयारीमा जुटेका छन्। प्रसाईलाई हतकडी लगाइसकेपछि अब उनीहरू पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी कटघरामा उभ्याउने तयारीमा जुटेका छन्। यसको खुलासा प्रमुख सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाली कांग्रेसका सांसद जीवन परियारले नै गरेका छन्। उनीहरूले तीनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरेका छन्। ज्ञानेन्द्र जवाफदेही हुनुपर्ने भन्दै उनीहरूले जवाफ लिने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताएका हुन्। कांग्रेस सांसद जीवन परियारले कानून, न्याय तथा मानवाधिकार समितिमै बोलाएर घटनाबारे सोधपुछ गर्नुपर्ने बताए। पूर्व राजा ज्ञानेन्द्रलाई समितिमै भए पनि बोलाएर घटनाबारे सोधपुछ गरौं उनले प्रस्ताव गरेका छन्।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन।
पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको बताउँदै उनले भनेका छन्, उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति अधिकार छ। लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई छैन। एमाले, माओवादी, एकीकृत समाजवादीका सांसदहरूले पनि तीनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाफदेही बनाउनु पर्ने माग राखेका छन्। समितिको बैठकमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति समेतको पृष्ठभूमिमा तीनकुने घटना भएको जिकिर गरे। त्यो घटनाको अनुसन्धान प्रक्रियामा पूर्व राजालाई पनि कहीँ न कहीँ जवाफदेहिता ल्याइनुपर्छ। बर्तौलाले भने उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा ल्याउनुपर्छ।
यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्। उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ।
बैठकमा नेपाली कांग्रेसकी सांसद नागिना यादवले भने चैत 15 गतेको राजावादीको हिंसक प्रदर्शनका कमान्डरलाई सुट गर्ने आदेश नदिएको भन्दै गृहमन्त्रीको आलोचना गरेकी छन्। समितिमा बोल्दै सांसद यादवले प्रहरीलाई किच्ने गरी गाडी कुदाएका प्रसाईबारे भनिन्, म मन्त्री भएको भए सुट गर्ने आदेश दिन्थे, कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन। यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो।
सत्तारूढ दलका सांसदहरू प्रसाई र पूर्व राजा विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले भने तीनकुनेमा भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। समितिको बैठकमा राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले तीनकुनेको घटना सरकारले नै नियोजित रूपमा गराएको आरोप लगाए। उत्तेजित गराउने काम सरकारले गर्यो, हाम्रो बुझाइ त्यो घटना नियोजित रूपमा गरेको छ। सांसद प्रधानले भने मैले आरोप लगाए।
प्रधानमन्त्री चुक्नु भएको छ। उक्साहटको काम उहाँले गर्नु भएको छ। राप्रपा सांसद प्रधानले प्रहरीले तिनकुनेको मञ्चमा टियर ग्यास हानेर प्रदर्शनकारीलाई उत्तेजित बनाएको र अप्रिय घटना भएको जिकिर गरे। राजावादी र गणतन्त्रवादी भनेर कम्पेयर गर्न खोजियो, यो ठिक र त्यो बेठिक भन्न खोजियो। प्रधानमन्त्रीले शान्त भनेको सभामा टियर ग्यास हानिएको थियो भने शान्त हुन्थ्यो, प्रधानले प्रश्न गरेका छन्। पृष्ठभूमि ख्याल नगरी घटनाको वास्तविकता बुझ्न नसकिने उल्लेख गर्दै उनले थपे, राष्ट्रिय गान बज्दै गर्दा टियर ग्यास हानिएको छ, अन्तिमसम्म 700-800 टियर ग्यास हानियो, यसले देखाउँछ उत्तेजित गराउने काम सरकारले नै गर्यो। उनले थपे, त्यो दिन चेन अफ कमान्ड ब्रेक भएको छ, नेतृत्वको हिसाबले प्रधानमन्त्रीले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। तिनकुने घटनाको निष्पक्ष छानबिन गरेर सही निचोडमा पुग्न न्यायिक आयोग गठन गर्नुपर्ने उनले बताए। आफूहरूले सरकार र प्रधानमन्त्रीलाई जिम्मेवार देखेको तर सरकारले अस्वीकार गरिरहेको अवस्थामा न्यायिक आयोग बनाइनु उपयुक्त हुने उनको राय छ। बैठकमा उपस्थित भएका गृहमन्त्री रमेश लेखकले भने तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई संविधान च्यात्ने र व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या गरे। उनले भने त्यो संविधान च्यात्ने व्यवस्था मास्ने प्रयास थियो। संसदीय समितिमा घटनाको विवरण सुनाउँदै गृहमन्त्री लेखकले वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थामा आफ्ना असन्तुष्टि राख्न सकिने बताए, तर लोकतन्त्रको विकल्प पछाडि फर्किने व्यवस्था हुन नसक्ने उनले बताए। तिनकुने घटनाबारे जानकारी गराउने क्रममा लेखकले घरमा आगो लगाएर जिउँदै मान्छे पोलेर हिन्दू राष्ट्र आउँछ भन्ने प्रश्न गरे। उनले हिन्दू धर्मले मान्छेका घरमा आगो लगाउने, आगो लगाएर मान्छे मार्ने कामलाई प्रोत्साहन नगर्ने पनि बताए। उनले भने मान्छेलाई घरभित्र आगो लगाएर मारिएको छ, मान्छेका घरमा आगो लगाइएको छ, यसरी हिन्दू राष्ट्र आउँछ? हिन्दू धर्मले यही भन्छ। उनले भने आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोल्यो त्यो पनि थाहा छ, कसले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानून अनुसार कारवाही अगाडि बढाएको छ। सरकारको रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ। छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छौं। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसलाई कारवाही हुँदैन। केही मान्छेहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही ढंगले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। उनले लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी गर्नु कुनै पनि हिसाबले उचित नहुने बताए। जनतामा गएर आफ्नो कुरा राखेर निर्वाचित हुने अधिकार संविधानले सबैलाई दिएको भन्दै पूर्व राजालाई पनि निर्वाचनमा जान उनले सुझाए। उनले भने हामी त जनताबाट निर्वाचित भएर आएका मानिसहरू हौं, फेरि 84मा जानु छ, जनताले पठाएको बेला आउने हो, नपठाएको बेला आउने होइन नि। चैत 15 गते काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन हिंसक बनेको थियो। उक्त प्रदर्शनमा निजी तथा सरकारी संरचनामा तोडफोड र आगजनी गरिएको थियो। प्रदर्शनमा एक पत्रकार सहित दुईजनाको ज्यान पनि गएको थियो। राजावादीले निजी घरमा आगो लगाउँदा पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको थियो। यही घटनामा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा प्रहरी हिरासतमा छन्। प्रसाई पनि आज पक्राउ परेका छन्। उनीहरूलाई संगठित अपराध, आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। राज संस्था पुनर्स्थापना समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा छन्। सरकारले तिनकुने घटनामा जोडिएको भन्दै खोजी खोजी पक्राउ गरिरहेको छ। अब दलहरूको ध्यान पूर्व राजा ज्ञानेन्द्रतर्फ मोडिएको छ। यसअघि नै बसेको राप्रपा र रासपा बाहेकको सर्वदलीय बैठकले तिनकुने घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष निकालेको थियो। तर राप्रपा सहित राजावादीहरूले राज्य पक्षले नै तिनकुनेको सभा बिथोलेको र अत्यधिक बल प्रयोग गरेको भन्दै न्यायिक छानबिनको माग गरिरहेका छन्। सरकारले यसको औचित्य नै नरहेको बताएपछि उनीहरूले नागरिक स्तरको छानबिन समिति गठन गरेका छन्। सत्तारूढ दलकै नेताहरूले पूर्व राजालाई पक्राउ गर्नुपर्ने समेत माग गर्दै आएका छन्। तर राप्रपा सहित राजावादीहरूले उनलाई पक्राउ गरेर देखाउन चुनौती दिँदै आएका छन्। उनीहरू राजा फर्काउने अभियानमा छन्। सरकारले तिनकुने घटनापछि ज्ञानेन्द्रको सुरक्षामा खटिएको टोली परिवर्तन गर्दै केही घटाए पनि थप अन्य केही कदम चालेको छैन। तर अब प्रसाई पक्राउ परेपछि भने गणतन्त्रवादीहरूको ध्यान ज्ञानेन्द्रतर्फ मोडिएको छ। तिनकुने घटनाले नेपाली राजनीति झन ध्रुवीकृत बनाइदिएको छ। एकातर्फ गणतन्त्रका पक्षधरहरू पूर्व राजालाई नै मुख्य योजनाकारका रूपमा चित्रित गर्दै कारवाहीको माग गरिरहेका छन् भने अर्कातर्फ राजावादी शक्तिहरू ज्ञानेन्द्रप्रति बढ्दो आक्रोशलाई सत्ता संरक्षित प्रतिशोधका रूपमा व्याख्या गरिरहेका छन्। प्रसाईको गिरफ्तारीले यो बहसमा नयाँ ऊर्जा थपेको छ। अब सबैको केन्द्रमा एकजना व्यक्ति छन् जसलाई इतिहासले पहिले पनि निर्णायक मोडमा उभ्याइसकेको थियो। उनी हुन् पूर्व राजा ज्ञानेन्द्र। सुरक्षा व्यवस्थामा भएको सानो फेरबदल र सत्ता पक्षको दबाव र राजावादीको उत्तेजित चुनौती बीच सरकारको कूटनीतिक मौनताले मुलुक एकपटक फेरि राजनीतिक सन्तुलनको नाजुक डोरीमा झुन्डिरहेको छ। यो डोरी कतिखेर चुडिन्छ वा फेरि कसरी गाँसिन्छ त्यो अबको निर्णय, कदम र सावधानीमा भर पर्नेछ।
यसबारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।